खुवाइ चाहिँ यस्तो छ क्या, कहिले फाल्दिनँ म। गाइजहरू, यहाँ कपाल फुलेको। मेरो बुहारीले त के भन्छ हौ साथीहरू, एउटा निकाल्यो भने दुइटा आउँछ भन्छ त हौ, पिर पो पऱ्यो त हौ। म त
कि म मान्छे नै राम्री हो दिदी।
यसरी मुकबाङ यस्तो गर्ने अनि खाने मुकबाङ। हेलो एभ्रिवान, नमस्ते, सेवारो साथीहरू, welcome to my channel, welcome to my new vlog। म फेरि पनि आज फेरि अर्को नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। अनि आजको मेरो भ्लग चाहिँ रहनेछ मोमो डे। आज चाहिँ मोमो खान आँटेको यहाँ दिदीको घरमा। म चाहिँ हिजो नै आएको थिएँ यहाँ। हिजो चाहिँ दिदीको सासूको बर्थडे थियो नि त, सासू चाहिँ युकेमा हुनुहुन्छ र पनि यहाँ सानो बर्थडे सेलिब्रेट गरेको थियौँ र म चाहिँ बेलुका एकछिन भनेर आएको थिएँ। त्यतिकै गर्दा गर्दै गर्दा गर्दै यता गर्दै उता गर्दा पाहुनाहरू थियो, पाहुनाहरूलाई बिदा सिदा गर्दा गर्दा रात परेर अनि त्यहीँ दिदीकोमै सुतेको। फेरि अहिले बिहान उठेर खानासाना खाएर घर जानु पऱ्यो भनेको, फेरि मोमो खाऊँ न त भन्ने मोमो प्लान भयो। अनि अब चाहिँ हामी मोमो बनाउन आँटेको। अनि आजको मेरो भ्लग चाहिँ त्यही रहनेछ, मोमो बनाउने हो, मोमो खाने हो। अनि लास्टमा बनाइसकेपछि चाहिँ मोमोको मुकबाङ पनि राख्नेछु साथीहरू। त्यति जसलाई चाहिँ भिडियोलाई हेर्दै गर्नुहोला मेरो भिडियो। अब चाहिँ म मेरो भ्लग स्टार्ट गर्न गइरहेको छु। सर्वप्रथम चाहिँ म पिठो मुछ्नेछु, प्याज स्याज काटेर मोमोको रेडी गर्नेछु। खानासाना पाकिसकेको छ। अनि एकछिनमा सबै मोमोको कार्यक्रम सकेपछि चाहिँ खानासाना खाने, अनि दिउँसो चाहिँ मोमो बनाउने। फेरि पिठो किन्न जान्छ। म चाहिँ अब पिठो मोल्नु आँटेको छु यहाँनिर। मैले अड्कल गरेको कति हुँदो रहेछ, त्यहाँ फेरि प्ले नगर्ला। कुनै उयो छ होला त्यहीँ रोटी मोल्ने त घरमा पनि। च्यालेन्ज त नगर्ने हामी, स्वादै पाइँदैन, काप्ला खुप्पु काप्ला खाइन्छ, भरे वात्त पऱ्यो हेर्नुको स्वाद नै पाइँदैन। बरु मुकबाङ गर्ने, गफ गर्दै गर्दै खाने।
म चाहिँ घाँटी खाँदैछु कुखुराको।
आज चाहिँ मोमो चाहिँ के भन्छ, मुकबाङ गर्ने, मुकबाङ गफ गर्दै गर्दै खाने, नगर्ने च्यालेन्ज। हाम्रो च्यानल पुरा के भन्छ भाइरल भएको भए, धेरै मेरो भएको फलोवर धेरै भएको भए पो च्यालेन्जहरू गर्दा सबैले हेर्छ। अस्ति नै च्यालेन्ज गरेको एउटा पैसा मात्रै खेर भयो। त्यो केरा च्यालेन्ज गर्दा कति पैसा लाग्ने रहेछ। आफूले त्यत्रो खर्च गरेर च्यालेन्ज गरेर लास्टमा आफूले चाहिँ नमिठो नमिठो खानु पाइयो।
मिठो जति कसलाई परो।
अब च्यालेन्ज स्यालेन्ज चाहिँ पछि 200बाट पैसा कमाउनु थालेपछि मात्रै गर्ने, अहिले नगर्ने, छैन पैसा। हामी गरिब भ्लगर हो क्या, गरिब गरिब भ्लगर हो क्या, गरिब। गाइजहरू, म चाहिँ पिठो मोलिसकेँ, अब भात खान्छु, भात अब पेट पूजा गर्ने, अनि त्यसपछि फेरि एकछिन रेस्ट गरेर अनि मोमोको हाम्रो काम थाल्ने। मोमोको सबै लगभग सबै सकिसकेको छ। किमा हाम्रो रेडिमेडै दोकानबाटै गरेर ल्याएको होइन। अब भात खान्छु।
यहाँ चाहिँ किमा गरेको छ कि छैन साँच्ची?
अब गर्नुपर्छ मासु मासु छुट्याएर।
ए।
एकैछिनमा भइहाल्छ नि, त्यो कुन ठुलो कुरो हो र।
आमामा, तरकारी त भान्जीले पनि थुप्रो खाँदो रहेछ त हौ। भातभन्दा धेरै तरकारी खाँदो रहेछ।
पछि अब यहाँ भात खानु आँटेको छु। काम पनि गर्ने हो गोरुले जस्तो, खाने हो राजाले जस्तो।
एक एक गाँस खाइहाल्नु लु,
यहाँ परे पनि मोलेर खाला बहिनी,
थप्नु बाँकी नै छ। यो मेरो पहिलो लट हो, थप्नु बाँकी नै छ। काम गर्ने हो गोरुले जस्तो, खाने हो राजाले जस्तो। यो मेरो फर्स्ट बाइट।
यस, ल। मिठो रहेछ। अनि बनाउनु न मोमो खाएको भ्लग।
कस्तो घरमा आएको बनायो, हामी आएको।
बनाएर त
हेर्नु भएको छैन? हेरिसकेको मैले त।
यसरी खाइन्छ, आफ्नो चाहिँ बानी नै यस्तो हो खाने। हेर्नु त यहाँ।
र यो चाहिँ उबारे, यता खानेकुरा आएन। मेरो चाहिँ खुवाइ चाहिँ यस्तो छ क्या, कहिले फाल्दिनँ म। कति खान्छु आफूलाई ट्याक्क थाहा हुन्छ, त्यति नै लिन्छु होइन, कहिले फाल्दिनँ म, मेरो बानी नै हो। मेरो चाहिँ अब भात खाएर फेरि काम कन्टिन्यू भइहाल्यो, प्याज काट्ने काम। प्याज काट्न थालिसकेँ म चाहिँ। अब त्यति अब प्याज काट्ने अनि एकछिन एउटा फिल्म हेर्ने, अनि त्यसपछि फेरि कन्टिन्यू हाम्रो मोमो बनाउने काम सुरु हुन्छ। एउटा भएको नङ छ बुढी औँलाको, यो पनि जान्छ होला हौ। एउटा भएको नङ पनि जान्छ होला, डर लागिसक्यो चाहिँ। म चाहिँ अब आया धनियाँ टिप्नु गएको करेसाबारीमा। गाइजहरू, म चाहिँ यहाँ धनियाँ टिप्न आएको छु माथि छतमा। अब किमा बनाउँदैछु, किमा रेडी गर्दैछु। मेरो धनियाँ यति चढ्दै सडक्कै हुन्छ, एक तला चढ्दै। यहीँ केलाई हाल्छु त। किमा चाहिँ यहाँ यसरी रेडी गरिरहेको छु मैले, मासु सासु। मैले चाहिँ यहाँ अदुवा पनि कुटेर हालिसकेँ। यो मासु भर्खर मैले किमा गरेको, किमा गरेर हालिसकेँ। नुन र अजिना पनि हालिसकेँ साथीहरू। अब चाहिँ यहाँ धनियाँ हाल्ने चट्ट, त्यस पछाडि यसलाई पुरा म्यास गरेर एकछिन रेस्ट गर्नु राखिदिन्छु। हल्का ओइलीको लागि चाहिँ हल्का तेल पनि एड गरिदिएको मैले चाहिँ। मासु काट्दाखेरि निस्केको छाला र हड्डी, यसलाई चाहिँ भरे सुपमा ओभर दामी हानिरहेछ है। धनियाँ काटेको,
धनियाँ देखाउँदाखेरि टाउको आउँदैन, टाउको आउँदैन धनियाँ।
धनियाँ सट्ट देखाउन फेरि मलाई दिमाग क्यामेराम्यान सिकेकै छैन रहेछ।
ल।
सबै हालिसकेको छु होइन। हाम्रो चाहिँ ग्लोभ्स छैन यहाँनिर, हात सफा न सफा हुन्छ, उसो भनेर धोएको हात। ग्लोभ लाउने हाम्रो चाहिँ त्यस्तो।
भर्खर भाँडाकुँडा धोएको भन्नु न।
भर्खर भाँडाकुँडा धोएको, भर्खर यहाँ किमा बनाएको, भर्खर धनियाँ टिपेर धनियाँ सफा गरेर धनियाँ धोएको, सफाइ सफा हात होइन।
आया हो।
यसो गरेर चट्ट मोलमाल गरेर यसलाई चाहिँ एकछिन रेस्ट गरिदिने, अनि एकछिन अब आराम गरेर है एकछिन बनाउनुलाई। भर्खर भात खाएको, कति बजीदेखि बनाउँदा ठिक हुन्छ?
अहिले भरे भरे बनाऊँ न।
2-3 भात पनि पकाएको सबै हिजोको।
अहिले कति ए त्यो एउटा कोठा मिलाउने एक घन्टा लाग्यो होला।
भात पनि पकाएको सबै हिजोको थियो, उब्रेको सबै।
ऐ ल ल्यान्ड एनिमल लेख्दै गर, म आइहाल्छु।
ओके छ त।
हेर्ने होइन है पछाडि।
हेर्नुहोस् त यहाँ, वा हेर्दै कति खाउँ खाउँ लाग्दो भयो। वाउ, कस्तो मकमक बास्ना हान ल कि। तर टन्न अब यतै एउटा पैसा भए त पठाउँदिनँ भन्ने हुन्छ बुढालाई।
कसलाई हुँदैन, गएकै राम्रो, कमाउनु गएको त राम्रो त नि। के अरे नभएको भएको भएर किन पठाउनु त नि, यतै बस्न आनन्द हुन्थ्यो होला नि।
वाक्क अनि वाक्क लाग्दैन बुढासँग?
लाग्दैन त्यो
धेरै स्टिकर बुढासँग वाक्क लाग्छ होला नि।
अनि जहाँ जाऊँ भन्यो भने थपक्क लगिदिइहाल्छ।
बुढा पनि के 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 हाम्रो यहाँ आमाज्यू बुहारीको यहाँ। उसको बुढा 14 दिन पछाडि आउँदैछ अरे घरमा, ट्रेनिङ दिनु गएको छ नि त काठमाडौँ गाइजहरू।
के अरे
मेरो बुहारी मस्किँदैछ यहाँ। उसको बुढा 14 दिन पछाडि आइपुग्छ अरे घरमा। बुढी भएँ म त, अब मोमोको सबै काम साम सकेर यहाँ सेतो कपाल निकाल्दैछु। तरुनी हुनु परेन, यहाँ कता कता दुई चारवटा कपाल फुलेछ, निकाल्दै गरेको साथीहरू। खासै बुढी त कपाल फुल्ने उमेरको त होइन कि, तर पनि यो चाहिँ हाम्रो उयो हो, के भन्छ, खानदानी हो क्या यो चाहिँ।
खै कहाँ छ हौ कपाल चाहिँ फुलेको चाहिँ?
भर्खर म त पुरा अहिले कति मार्छ, 17 पुगेर 18।
हो र लिखा हो कि चाया हौ आम्मामा।
खानदानीले फुल्यो भन्नु।
चाया नि हौ, कस्तो चाया नि, जाडोमा चाया पर्दो रहेछ क्या, त्यो खानदानी हौ हाम्रो चाहिँ।
यहाँ हेर्नु त रूपा।
है ननिकाल्नु, झन् निक्लिन्छ हौ।
होस् होस् नाइ निकाल्नु
कलर लाउनु बरु त्यो अर्को खालको हुन्छ नि मेहेन्दी, ड्यामेज गर्ने चाहिँ होइन क्या अर्को चाहिँ। लु अँ जसले पनि भन्छ त, थाहा छैन, एउटा उखाल्यो भने दुइटा निक्लिन्छ कपाल त, सेतो कपाल त त्यहीँबाट पलाउँछ।
कि झन् उखेल झन् आउँछ, कसले भनेको? थाहा पनि सेतै फुल्छ होला त्यसो भए,
अनि नउखाल्नु क्या, कलरहरू लाउनु क्या।
नफुल्ने कलर कति भन्छ हौ।
मजा लाग्छ नि त हौ, कस्तो आनन्द आउँछ त।
लु भयो।
गाइजहरू यहाँ कपाल फुलेको मेरो बुहारीले त के भन्छ हौ साथीहरू, एउटा निकाल्यो भने दुइटा आउँछ भन्छ त हौ, पिर पो पऱ्यो त हौ। म त झन् सकिन्छु कि भनेर उखालेको त दुइटा पलाउँछ भन्छ त। मेरो त यो के भन्छ ढिलो झन्डै, मेरो त झन् ढिलो ढिलो पो फुलेको त कपाल त। मेरो चाहिँ आमापट्टिको रहेछ हौ। मेरो आमाको 70 वर्ष पुगिसक्यो, अहिले पनि मेरो जस्तै होला एउटा दुइटा कतै कतै होइन। बाबाको चाहिँ सेतै छ, ऊ दिदीको सेतै, भाइको पनि छैन हौ कपाल फुलेको। अब त फुल्ने उमेर पनि त भयो नि त हौ अलिअलि त।
ला जुम्रा हेर्दा हेर्दा ठाडै सुत्नु भयो हाम्रो दिदी त। साह्रो मजा आउँछ कि क्या हो जुम्रा हेर्दा। सुत्नु भयो त ला। साइन फुपूजी त निदाउनु भयो त झुप्पै। अर्को पनि छेउमा आएर सुत्छ। मिकी फर्काइदिए त फेरि चाक। अबि कस्तो बुझेको हौ, चाक फर्काइदिए त। मिकी चाक फर्का, मिकी फ्यागर।
स्वर्गै पुग्यो म त। म आज मोमो बनाउँदिनँ है गाइज, म अब सुतेको।
सुत्नु आँट्नु भयो त हौ। भयो दिदी नहेरिदिनु, सुत्नुहुन्छ फेरि।
म अब मोमो क्यान सिटीमा आफै बनाऊ आफै खाऊ, म चाहिँ नखाने पनि नखाऊ नबनाउने, म सुतेको अब।
आयो
मोमो बनाएर दिन्छ भने यहाँ ठुङ्गा हानिदिँदैछु म चाहिँ।
दाजु त मासु बोकेर जानुभयो त, प्लास्टिकै प्लास्टिक।
झन् मोमो बनाएर दिन्छ भनेर ठुङ्गा हान्दै गएर यहाँनिर मोमै नबनाउनेमा पुगेँ अरे म त। बनाउने काम सुरु भइसक्यो गाइजहरू।
सबै छेलाइराख्नु भएको छ। अलिक नछेलाउनु न, अनुहार देखा नि।
ए बोल्न आउँदैन त भनेर बेगो चाहिँ के साह्रो बोलेको हौ।
यहाँ पाक्दैछ है मोमो, पाक्दैछ है साथीहरू मोमो भन्नु न। हामी खान्छौँ, तपाईँहरू हेरिराख्नु भन्नु।
ए बोल्ने पनि पावर, बोल्ने पावर पनि हुनुपर्छ भन्ने रहेछ क्या।
हाम्रो खाटहरू खोलेको पनि देखा।
खै त अनि भान्जा त छैन, अब ओछ्यान मिलाइदिइसकेको छ बुहारीले।
बोल्नु पनि आउँदैन, क्यामेरा अगाडि तेर्सिने बित्तिकै बोल्ने शब्द हराउँछ। अनि त्यो बेगो भ्लगको उता के साह्रो बोलेको हौ, आमामामामा बोल्ने पनि एउटा ट्यालेन्टै रहेछ, हाम्रो त छैन त त्यस्तो। भगवान्ले केही दिएन नाति, अरू केही त दिएन, बोल्ने ट्यालेन्ट धेरै दिएन हामीलाई त।
घमण्ड उयो के रिस र घमण्ड मात्रै दिएछ भन्नु न।
छैन है रिस र घमण्ड त। नचाहिने बेलामा पो पातर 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 बोल्नु आउँछ त हामीलाई त, चाहिने बेलामा त कहाँ बोल्नु आउँछ त। अनि केही दिएन केही दिएन र बोल्ने पनि ट्यालेन्ट दिएन।
तर दिदीको क्यामेरा चाहिँ राम्रो आउँछ हौ, मेकअपै नगरे पनि। कि म मान्छे नै राम्री हो दिदी? हेर्नु त कति राम्रो आएको आमामा, यहाँ हेर्नु न।
राम्रो आउँछ हौ अनुहार दाग केही
अब अहिले त राम्री नै छ, अब कमाउनु थालेपछि कस्ती हिँड्छौ।
होइन, होइन अनुहारको दाग साग केही आउँदैन, कस्तो क्लियर फेस आउँछ होइन।
कमाएपछि झन् राम्री हुन्छ नि। अँ है, दागहरू हराउँछ क्या, के दागहरू हराउँछ क्या।
यो कुनै पनि यो उयो होइन नि त मेरो, फेरि त्यो के भन्छ
सही रहेछ, सही सही।
डाउनलोड गरेको क्यामेरा पनि होइन नि त, ओरिजिनल क्यामेरा हो क्या। भाँडा सानो भयो क्या हाम्रो गाइज यहाँनिर ट्याक्क। वा
आएन 25 रुपियाँ, 125 अरे। होइन होला नि त।
मोमो चोरो
कसले बनाएको यो?
मैले
तपाईँले ट्राई गर्छु ल। ओइसी।
मिठो छ
ओइसी।
के ओएसी भनेको त फेरि।
ओइसी भनेको कोरियनमा मिठो, कोरियनमा ओइसी।
अब चाहिँ हाम्रो मोमो अन्तिम अन्तिम चरणमा आइसकेको छ, सकिन आँटेको छ। साथमा हाम्रो विङ्स पनि फ्राई हुँदैछ। अचार यहाँ रेडी छ। यहाँ चाहिँ खानु पनि स्टार्ट गरिसक्यो। मुकबाङ गर्ने भनेको हाम्रो त के हुन्छ हुन्छ, कोही अगाडि खाने कोही पछाडि खाने। लु कस्तो छ, दामी भयो?
यसै मुकबाङ
ल मुकबाङ, मुकबाङ भनेको त मुकबाङ्ग बनाएर खाने अरे क्या, मुकबाङ
यस्तो गर्नु रे।
मुकबाङ मुकबाङ बनाएर खान, त्यही हो मुकबाङ भनेको हाम्रो चाहिँ। This is यो कसको? भवेश केक
पनि हामी पस्किन अब।
खाएको, सबैजना बसेर सँगै खाएको मुकबाङ गरौँ भनेको कहिले नहुने भयो क्या हाम्रो चाहिँ। ए पाक्नु पाएको छैन, तल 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 त गर्छ होइन।
अब होस् मुकबाङ न सुकबाङ, मुकबाङ यसरी मुकबाङ यस्तो गर्ने अनि खाने, मुकबाङ यस्तो गर्ने अनि खाने, मुकबाङ यस्तो गर्ने अनि खाने, मुकबाङ। मेरो आजको मोमोको चाहिँ फर्स्ट टेस्ट, फर्स्ट बाइट। मोमो धर कस्तो मिठो भगवान्। हुन्छ, मोमोको धरानमा भएको जति पनि स्पेसल ठाउँ छ नि मोमोको, सबलाई पनि साइड लाउने है। अब दामी भएछ, आफैले बनाएको तर पनि मैले आफ्नो हातलाई चुम्नु साह्रै मिठो। यहाँ चाहिँ सुपको लागि रेडी भइसक्यो हाम्रो बटुकाहरू। सुप पनि खाने हो जाडोमा, तातो तातो सुपसँग सुँगुरको मोमो झरम झरम खाइदिने हो। केटालाई यहाँ मुकबाङ गर्ने भनेको नि त, अनि हाम्रो भएन क्या, बनाउँदा बनाउँदा के के गर्दा गर्दा रात परिहाल्यो नि त। अनि अब नानी र भदैनी र बुहारी पनि घर जाने, अनि बाबा र मम्मीलाई पनि घर पठाइदिएको मोमोहरू, अनि यहाँ पकेटहरू पठाइदिएको, त्यही भएर पुऱ्याउनुको लागि पनि हतार भयो। त्यही भएर चाहिँ मुकबाङ चाहिँ गर्नु पाइएन आजको चाहिँ, सोचे जस्तो भएन साथीहरू। अब त्यही पनि अहिले हामी कतिजना हुन्छौँ त्यतिजनाको चाहिँ राख्ने छौँ मुकबाङ पनि, के भन्नु, खाएको भिडियो राख्ने छौँ। मेरो डियर बाबा र मम्मीको लागि घरमा पठाइदिएको। यसमा मोमो छ, यसमा पखेटाहरू छ, यहाँ बोतलमा अचार छ। यो चाहिँ हाम्रो उब्रेको मैदाको चाहिँ हामीले निम्की पनि बनाउन आँटिसकेको छौँ।
के भन्दैछु हौ?
यहाँ के गर्नु, उब्रेको फाल्नु भएन, यति निम्कीले भोलि यहाँ कम्ती काम दिन्छ, मुई खाजा पो कम्ती मिठो हुँदैन यहाँ।
छ त्यहाँ 20-25वटा छ, 25 30 बनाउने यहाँ पनि खान्छ।
त्यत्रो छ, पुगिहाल्छ नि।
बसाउँथ्यो होला नानु एक दिन बसाउँथ्यो।
ल
तपाईँले किन सानो हालिदिएको?
सानै थियो नि त, अनि हामी त तेल तातिसक्यो भनेर हालेको त।
ल
Bye, see you again, see you tomorrow.
पानी भरेर थप्दै
ल नानी माया गरिदिइराख त, छिटो आऊ त सामी, छिटो न, भ्लगमा पनि बाई गरिदिइराख, फुपूजीको भ्लगमा पनि ल बाई गरिदिइराख, बाई गरिदिइराख न फुपूजीको भ्लगमा छिटो। ल त म त दिन्छु होला हौ।
Bye bye. यहाँ चाहिँ मिकी कसरी हाल्नु हौ?
बाई। पैसा चाहिँ किन चाहियो हौ?
के के किन्ने अरे?
छैन पैसा, नकिन्ने अब, मोमो खाइसकेको छ। तर पैसा ऊ दादालाई माग, भविष्य बाबु दादालाई। Thank you, खोइ thank you भनेको, खोइ thank you भनेको, खोइ thank you भनेको,
यति गर्दा के दिन्छ? जाम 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 जाम। आउँदैन यसको, उतै किन्नुपर्छ।
किनिदिन्छु भन्न त। ल
ए ल ल ल ल, उतै किन्नुपर्छ घरमै।
ल जाऊ, बाई बाई। ल बाई जाऊ है, ल हामी पनि जान्छौँ अब खाएर।
घरमा किन्ने।
ल बाई बाई। बुढी मान्छे कस्तो हुन्छ है, अब यस्तो के बनाएर पठाइदिन्छु भनेपछि आश हुन्छ नि त होइन, अनि पठाइदिएको नि अब खानु मन लागिरहेको होला, तातो तातो मोमो यस्तो जाडोमा, अनि कुखुराको पखेटा, त्यही भएर बुहारीलाई छिटो छिटो पठाइदिएको। अब हामी चाहिँ यहाँ बिस्तारै बिस्तारै पाक्दैछ मोमोहरू, अझै पनि लट बाई लट हुँदैछ। हामी चाहिँ पाकिसके पछाडि म पनि जाने, हिजै आएको होइन, अब मोमो खाने, अनि मोमो खाएर म पनि घर जाने साथीहरू।
ल
तातो के साह्रो, यो मम्मीलाई यो तिमीलाई है।
अनि यो सुप चाहिँ के गर्नु? सुप खान्छ र दिदीले
ल ल, मलाई यस्तै मनपर्छ, त्यति इन्ट्रेस्ट लाग्दैन सुप। चम्ची चाहिँदैन, स्याठ्या ठाडो नगर न, तेर्सो गर यसरी, त्यो हो त्यसरी। त्यसो भए त चम्ची सम्ची चाहिँदैन हामीलाई त, यहाँ छ नेपाली चम्ची, नेपाली चम्ची, नेपाली काँटा।
सकिन न मम्मीलाई देऊ।
मुकबाङ र सुकबाङ सबैजना गयो घर घर, अब एक्लै मुकबाङ, मुकबाङ भनेको मुकबाङ बनाएर खाने, यस्तो गर्ने अनि
किन होइन मम्मीलाई